यो अनि यो त रुख सुनौली। हेलो एभ्रिवान, सेवा जिउबाम नमस्कार, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। म चाहिँ आज पनि नयाँ भ्लग लिएर आइसकेँ। म मुना वाम्बुले राई साथीहरू। अनि आज चाहिँ मम्मी बादर रुङ्न जानुभएको छ, म चाहिँ गइनँ साथीहरू। आज चाहिँ बिहान मैले घरमै यताउता कामहरू गरेर बिताएँ। अहिले चाहिँ 12:20 भइरहेछ। म चाहिँ यहाँनिर बाख्रालाई घाँस काट्न आएको छु साथीहरू, हेर्दै गर्नुहोला। दिउँसो 12 बजेको घाम होइन, दिउँसो 12 बजे नि घाम नलागेर कतिखेर लाग्नु होइन। हिजो बेलुका चाहिँ धेरै नै पानी पर्यो। अनि यहाँनिर म चाहिँ हाम्रो घरमासतिर यहाँ बारीमा बाख्रा घाँस लिन आएको साथी। अनि हिजो बेलुकाको पानीले फेरि पनि यहाँनिर भत्काएछ साथीहरू। यो चाहिँ हामीले यहाँनिर बदाम अनि बोडी मकै रोपेको सबै भत्केछ, केही छैन क्या साथीहरू। यस्तो राम्रो बोडीहरू पनि थियो, केही छैन। माथिको एक गरा नै सकेछ है, यो बारीको चाहिँ एक गरा सबै भत्केर चाहिँ सकिन आँटेछ। अब आज बेलुका पनि पानी पर्यो भने सकिन्छ साथीहरू, एक गरा चाहिँ सबै सकिने भयो। यस्तो राम्रो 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 बोडीहरू म र मम्मीले रोपेको छैन। देखिसक्नुभयो होइन, सबै गराहरू लडिरहेछन्, भत्किरहेछन्। अब तपाईँहरू आफै भन्नुहोस् कति पानी पर्यो होला। छैन। यो पुछार गरा अलिक ठुलो गरा थियो, सबै भत्केर सकियो। अब एक हात जति रहेछ। बदामहरू सखाप भएछ, बोडी मकै केही छैन। म चाहिँ यहाँनिर डाले घाँस काट्न आएको। अब हेर्नुपर्छ के के घाँसहरू छन्, यसो मिलाएर लानुपर्नेछ। बदामको बारी होइन, तर यहाँनिर पुरै घारी भइरहेछ। म चाहिँ अब यतातिर सबै घाँसहरू मिक्स गरेर लानुपर्ने छ। यो काट्छु होला, यो पनि सबै पातहरू वेलेर छैन। के साह्रो हो त हौ घारी। यो बोडीहरूले चाहिँ फेरि खत्तमै पार्छ। म चाहिँ यहाँनिर आइसकेँ। म चाहिँ अब यो काट्छु, यो अनि यहाँ तलतिर छ, योहरू मिक्स गरेर चाहिँ एक भारी लानुपर्नेछ। हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला है त।
ओके।
मैले चाहिँ घाँस काट्न सकेँ। अनि हिजो बेलुकाभरि पानी पऱ्यो, आज दिउँसो चाहिँ घाम लागिरहेछ, बिहानदेखि नै चर्को घाम लागिरहेछ। अब म चाहिँ भारी गरेर घर जान्छु। यहाँनिर चाहिँ सरिफा छ, माथितिर छिप्पिसकेछ होइन, म चाहिँ टिप्न सक्दिनँ। यहाँनिर पर एउटा छिपेर नि चराले खाइसकेछ। यो त आकाशको फल, आँखा मरी तर्की आँखा तरी मर भन्थ्यो, त्यस्तै पो भयो त। बाँकी छ। म चाहिँ घरतिर जाँदैछु। म चाहिँ घर पुगेर नि घाँस झुन्डाइसकेर पनि यहाँनिर आजको घाम त आमामामामामा यस्तो लागिरहेछ कि घाम। त्यहाँ के नै हो म इलो बोटकल बाकन बोटल चप्बे। आजको घाम चाहिँ आमामामामा यस्तो खतरा लागिरहेछ घाम। यहाँ हाम्रो नुन पल्टिरहेछ यहाँनिर, हिजो पानीमा भिजेछ। अनि आज मैले यति सफा गरेँ बिहानको मेरो काम, खाना पकाउने यताउता, अनि यति सफा गरेँ, अझै बाँकी छ। यहाँ भुइँतिर सरसफाइ गरेर घाँस काट्न गएँ आएँ। अब एकछिन बिसाउँछु अनि फेरि मकैको ढोट काट्न जानुपर्ने छ। साथीहरू, म चाहिँ ढोट काट्न गएर पनि आइसकेँ। अब त्यहाँनिर मुठा बाँध्नु चाहिँ छ, अब जान्छु। यहाँनिर चाहिँ पानी पर्न आँटेर फेरि म चाहिँ यहाँ खोस्टा उठाउन आएको छु, हेर्दै गर्नुहोला।
ओके।
म चाहिँ फेरि पनि ढोट मुठा बाँध्न जाँदैछु। यहाँनिर चाहिँ केरा पसाएको छ है, यो माथि चाहिँ अलि धेरै छ, यसमा अलिकति थोरै, अनि तल्लोपट्टि पनि रहेछ। यहाँनिर मेरो हजुरआमा बोजूले चाहिँ झार उखेल्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो काँक्राको बोट छ, एउटा फलेको थियो अस्ति खायौँ। ऊ यहाँ माथि देखिँदैन, यहाँ एउटा रहेछ। अनि यहाँनिर चाहिँ अलिकति ठुलो ठुलो, यहाँनिर ठुलो छ, ठुलो छ यहाँनिर। ऊ यहाँ माथितिर पनि सानसानो छ नि। एउटा अस्ति खाइयो, अब यसको पालो छ। यहाँनिर एउटा अलिकति ठुलो भएको। अब म चाहिँ ढोट मुठा बाँध्छु। अनि घाँस लगेर म घर जानेछु। यता छ मैले काटेको ढोटहरू यता। अब सबै मुठा बाँधेर यहाँ माथि यहाँनिर ठाडो पारेर राख्नुपर्नेछ। हेर्दै गर्नु होला है त।
मैले चाहिँ ढोट पनि मुठा बाँधेर यहाँ ल्याइसकेँ। अब चाहिँ म घाँस काटेर फेरि घरतिर जानेछु। यो मकै पनि लिन आउनु पर्ने छ। यो भयो, यहाँ गयो। यो चाहिँ छुट्टेको मकै, भाज्दाखेरि छुट्टेको मकैहरू। यो चाहिँ हाम्रो सुनौली, यहाँनिर मजा भइरहेछ यसलाई। यो घाँस टुक्रा पारेर यिनीहरूलाई खुवाउनु पर्ने। एउटा रुख कटहर छ है यहाँनिर, एउटा पाकेको छैन, अन्तिम हो यो वर्षको। अनि यहाँ छ एउटा गुलाब फुल, यो पनि ओइलिसक्यो। पानी पर्यो भने चाहिँ नहुने रहेछ, कुहिएर जाने रहेछ पानी पर्यो भने। फुलहरू अहिले खासै केही पनि छैन। यो छ यति सानो, यो चाहिँ रुख कटहरको दाना मैले बिहान उसिनेको थिएँ, दिउँसो खान बिर्सेछु। खासै राम्रो त छैन यो, खास अस्ति नै उसिन्नु पर्ने, ढिलो भएर यहाँ बिग्रिएछ। कोही कोही चाहिँ खान मिल्ने रहेछ, कोही त बिग्रेछ त नि। यस्तो खालको सेतो चाहिँ मिठो हुन्छ। अर्को यो चाहिँ सडेछ के, यस्तो चाहिँ मिठो हुँदैन है, यस्तो चाहिँ तितो हुँदो रहेछ। अलिक सेतो चाहिँ यस्तो यस्तो चाहिँ मिठो हुँदो रहेछ साथीहरू। अब यहाँनिर फेरि सुँगुर चारोको तयारी। Ready to serve. अब सर्भ गर्छ। दिदी आमे हेर्नु। ए दिदी, अब यहाँ सर्भ गरिन्छ। She is pregnant, so मिठो मिठो खुवाउनु पर्ने हो खासमा, के गर्नु यस्तो छ खुवाइ चाहिँ। साथीहरू आजलाई चाहिँ मेरो भ्लग यति मात्रै। मेरो भिडियोलाई लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला साथीहरू। Bye bye.